असार 28 गते बिहान फोन गर्दा अरविन्दको दुवै एनसेल र एनटिसी नम्बरमा सम्पर्क हुन सकेन। परिवारले ठान्यो मोबाइलमा चार्ज सकियो कि। असार 27 गते साँझ भाइ अनिलले दाजु अरविन्द पण्डितलाई वीरगञ्जबाट काठमाडौँका लागि बस चढाएका थिए। शिक्षण अस्पताल काठमाडौँबाट बीएससी नर्सिङ पूरा गरेका 22 वर्षीय अरविन्द सेवा अवधिका लागि पत्र बुझ्न काठमाडौँ जाँदै थिए। काठमाडौँ पुगेर फोन गर्ने बाचासहित उनी बस चढेका थिए। देशभर जसो वर्षा सुरु भइसकेको थियो। बाढी पहिरोको समाचार पनि फ्याट्टफुट्ट आउन थालेका थिए। उज्यालो भएसँगै वीरगञ्जबाट भाइ अनिलले अरविन्दलाई पटक पटक फोन गरे। बिहान घर्कनै लाग्दा फोन लागेन। बिहान घर्कनै लाग्दा पनि फोन लागेन। अन्ततः अनिलले दाईका साथी विशाल केसरीलाई फोन गरे। विशाल अरविन्दका क्लासमेट मात्रै होइनन्, होस्टेलमा समेत रुममेट हुन्। विशालबाट जवाफ आयो, अरविन्द काठमाडौँ आइपुगेका छैनन्। अनि अनिललाई शङ्का भयो, किनभने उनले दुईवटा बस पहिरोमा परेको खबर पाइसकेका थिए। उनले काठमाडौँको बस पार्कमा चिनेका व्यक्तिलाई फोन गरेर बुझे। स्पष्ट भयो, अरविन्द चढेको बस एन्जल डिलक्स बस नम्बर 1516 नै दुर्घटनामा परेको रहेछ। दाजु चढेको गाडी नम्बर र दुर्घटना भएको बसको नम्बर मिलेपछि उनी आत्तिए। दुर्घटनाबारे थाहा भएपछि घर परिवारमा रुवाबासी चल्यो। जसोतसो माहौल सामान्य बनाएर परिवारका सबै सदस्य चितवन आयौँ। चितवन आइपुग्दा प्रहरीले खोजी कार्य सुरु गरिसकेको थियो। सोमबार भरतपुर अस्पतालमा भेटिएका अनिलले भने, तर आजसम्म दाईको अत्तो पत्तो छैन। खोजी कार्य भइरहँदा परिवारका सदस्य सबै एक दिन चितवन बसे। भोलिपल्ट भने अनिल, अनिलका अङ्कल र अनिलका भेनाजु बाहेक अरू सबै वीरगञ्ज फर्किए। 4 दिनदेखि अनिल दाजुको खोजीमा चितवनमा छन्। कहिले दुर्घटनास्थल, कहिले त्रिशुलीदेखि नारायणी नदी क्षेत्रको यात्रा त कहिले भरतपुर अस्पताल क्षेत्रमा दाजुको खोजीमा भौतारिनु उनको दिनचर्या बनेको छ। दाजुको खोजीमा ओहोर दोहोर गर्दा उनका आँखा नदी किनारतिरै दौडिरहेका छन्। उनलाई कता कता झिनो आश पनि छ। कतै दाई बेहोस परेका छन् कि, यतिका दिनसम्म बेहोस, फेरि उनी शङ्का गर्छन्। असार 28 गते राति 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमल तालमा लेदोसहितको पहिरो खस्यो। पहिरोले बगाएर वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ गइरहेको गणपति डिलक्स बस त्रिशुलीमा परे। यस दुर्घटनामा 3 जना सकुशल छन् भने 62 जना बेपत्ता रहेको प्रारम्भिक खबर थियो। अनिलले अस्पतालमा आएका शवलाई निहालेर हेर्छन्। दाजुकै आकार प्रकारको शव देख्दा उनको मन चिसो हुन्छ। भेटिएका शवहरू गल्न थालिसके। उनी निराश हुन्छन्। तैपनि कतै बेहोस अवस्थामा हुन सक्छन् भनेर घर परिवारलाई सम्झाउने गरेको छु। वीरगञ्जको स्थानीय विद्यालयबाट माध्यमिक तहको अध्ययन पूरा गरी अरविन्द बीएससी नर्सिङ पढ्न काठमाडौँ बस्दै आएका थिए। 4 वर्षे कोर्स सके लगत्तै उनी परिवार भेट्न वीरगञ्ज पुगे। छात्रवृत्ति कोटामा अध्ययन गरेकोले नेपाल सरकारले खटाएको स्थानमा उनले सेवा गर्नुपर्थ्यो। सेवाको पत्र बुझ्न काठमाडौँ आएका अरविन्द अहिलेसम्म बेपत्ता छन्। अनिल अवरुद्ध गलासहित भन्छन्, दाईले ग्रामीण भेगमा गएर नागरिकको सेवा गर्ने कुरा गर्नुहुन्थ्यो। उद्धार तथा खोजी कार्यदेखि नै उनी सन्तुष्ट छैनन्। यति ठूलो दुर्घटना हुँदा पनि राज्यले खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन नसकेको उनको ठम्म्याइ छ। 50-60 जना नागरिक दुर्घटनामा परेका छन्। नेताहरू सरकार बनाउने र मन्त्री खानेमा व्यस्त छन्। उनी आक्रोश व्यक्त गर्छन्। नागरिकप्रति नेताहरूको कुनै संवेदना छैन। नागरिकहरूको विषयमा सरकार सोच्दैन। दुर्घटनामा परेका परिवारलाई राज्यले आर्थिक सहायता प्रदान गर्नुपर्ने हो, तर बेपत्ताको खोजी कार्य नै सरकारले गर्न सकेको छैन। हामीले यो लेख ratopati.com बाट लिएका हौँ। यसमा गणेश दुलालले दाजुको पर्खाइमा 4 दिनदेखि चितवनमा अनिल शीर्षकमा यो खबर लेख्नु भएको छ।